अहिले हामीलाई हेरिरहनु भएको छ। आज वैशाख 28 गतेदेखिबाट प्रदर्शनमा आउन लागेको चलचित्र लम्फुका नायक कबिर खड्कासँग म यति बेला पोखराको ती भिलेजमा छु।
मलाई चाहिँ।
चलचित्रको मेन क्यारेक्टरमा रहिरहँदाखेरि होइन, फिल्मको त्यो भार हुन्छ नि, त्यो चाहिँ कतिको महसुस गर्नुभएको छ?
हजुर हजुर। भार त सुरु सुरु फिल्मको स्टार्टदेखि इन्ड चाहिँ स्टोरी अब होल्ड गर्ने जिम्मै मेरो छ होइन।
हजुर
अनि प्लस प्रेसर पनि आउँछ त्यसमा, जुन अब एउटा मिहिनेत पनि कति गर्नुपर्छ भन्ने त्यो मलाई पनि थाहा छ, किनभने यो चलचित्रले, यो लम्फु फिल्मले मेरो जिन्दगी उलटपुलट गर्छ, अग्नि परीक्षा हो होइन।
हजुर हजुर
किन मैले अब जति एक्टिङ पढेको छु यो चिज देखाउनुपर्छ, जति कामले देखाउने हो नि त, जे जतिसुकै पढे पनि होइन।
हजुर
अनि मलाई प्रेसर चाहिँ धेरै नै छ। प्लस अब एउटा फर्स्ट फिल्ममा एउटा सिनियर एक्टर जो धेरै प्रोफेसनल एक्टरहरू हुनुहुन्छ, चाँदनी शर्मा, मरिस्का पोखरेल, सलोन बस्नेत, उनीहरूसँग स्क्रिन सेयर गर्न पाएँ।
हजुर
उनीहरूले धेरै हेल्प गरे मलाई फर्स्ट फिल्ममा। अब कति कुराहरू मलाई पनि आउँदैन नि त, अनि उनीहरूले धेरै कुरामा हेल्प गरे, क्यामेरा टेक्निक्सहरूदेखि लिएर के चिज कसरी ह्यान्डल गर्ने त्यो चिजमा हेल्प गरे।
हजुर
प्लस अब हाम्रो फिल्मको प्रड्युसर, फिल्म मेकर, डिरेक्टरहरू यो फिल्म इन्डस्ट्रीमा 20 वर्षभन्दा अगाडिदेखि लाग्नुभएको होइन, उहाँहरूको 20 वर्षको एक्सपिरियन्स पनि मैले लिन पाएँ।
हजुर। त्यो कतिको प्रेसर हुँदो रहेछ? अब जस्तै अब तपाईँ त अब भर्खर यो लम्फुबाट डेब्यु गर्नुभएको छ, यद्यपि 3 वर्ष यो ओस्कर कलेजमा फिल्म मेकिङ पढेर पनि होइन, प्रेसर हुन्छ नि एउटा।
प्रेसर त अब हजुर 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 हजुर। प्रेसर धेरै हुन्छ। यो त्यो प्रेसर, अब प्रेसर मात्रै लिएर त भएन नि त, त्यो अनुसार काम पनि गर्नु पऱ्यो नि त।
हजुर
मैले सक्दो डेडिकेसन दिएको छु। अब ल फिल्मको मैले हाम्रो फिल्मको एउटा बिच इन्टरभल होइन पछितिर एउटा इम्पोर्टेन्ट सिन छ होइन, त्यो सिनको लागि मैले लगभग 14 महिना दारी पालेको छु कि, जुन एउटा सिनको लागि 14 महिना दारी पालेको छु होइन।
हजुर हजुर हजुर
हो त्योसम्म डेडिकेसन त प्रायः कमै एक्टरले दिन्छ नि त, किन मैले सक्ने त्यही हो।
हजुर
मैले यो फिल्ममा जति गर्न सक्छु, यो फिल्मको लागि आज आबद्ध भएको म 2 वर्ष भइसक्यो। मैले 2 वर्षको लागि मैले 14 महिना त एउटा दारी नै पालेको छु कि, किनभने त्यो सिनको डिमान्ड त्यो थियो, सिन सुनमा सुगन्ध मिले जस्तो त्यो सिनले जब दारी हुँदाखेरि त्यो एउटा मैले दिन सक्ने के त, मैले अब समय दिन सक्ने हो, यो फिल्ममा जे हुन्छ मैले दिएको छु, त्यो चाहिँ मलाई लाग्छ।
डेडिकेटेड हुनुहुन्छ।
डेडिकेटेड फुल्ली छु।
कहिलेकाहीँ कस्तो भइदिन्छ भने आफूको पनि फिल्ममा 100% योगदान हुन्छ होइन, कुनै कारणले फिल्म बिचमा चिप्लियो भनेदेखि सबै भान चाहिँ होइन, ए फलाने हिरो नयाँ हिरो राखेको त्यसले गर्दा गयो भन्ने एउटा छुट्टै परिस्थिति पर्न गयो भनेदेखि के छ त्यसको सामना?
हजुर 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 हजुर। त्यस्तो चाहिँ हुँदैन, किन मलाई सपोर्ट गर्ने धेरै छन्।
हजुर
फिल्म मेरो मात्रै भार नभएर फिल्मको भार हल्का डिरेक्टरले पनि बोक्नुभएको छ, अरू त्यत्रो एक्टरहरू हुनुहुन्छ, सबले मिलेर भार त बोकेका छौँ होइन। मलाई धेरै सबैले सपोर्ट गर्नुभएको छ।
हजुर।
सायद अब त्यो भार मैले बोक्न त्यही मजाले बोकेको छु जस्तो लाग्छ मलाई।
फिल्मको लगभग 2,27,000 समथिङ माथि गएको थियो ट्रेलर पनि मैले हेरेको थिएँ होइन।
हजुर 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 हजुर
फिल्मको ट्रेलरले बोके जसरी भन्यो भनेदेखि फिल्म सफल हुन्छ, तर पनि प्रचार प्रसारका दौडानमा कहिलेकाहीँ कमी कमजोरीहरू हुन्छन्।
हजुर
जस्तै अब तरकारीवालीलाई फिल्ममा देखाउन खोजिरहेछ, फिल्ममा तरकारीवाली राख्नुको सान्दर्भिकता कतिको थियो जस्तो लाग्छ?
हजुर। होइन, जुन अहिले हाम्रो तरकारीवाली कुसुम श्रेष्ठ होइन, जुन उहाँको इनोसेन्ट नेम एन्ड फेम छ नि होइन, हाम्रो यो फिल्मले चाहिँ उहाँको जुन नेम एन्ड फेमलाई जस्टिस दिएको छ होइन, न्याय गरेको छ।
हजुर हजुर, न्याय गरेको छ।
अब सायद उहाँ अब फिल्मको जे धेरै चर्चित हुनुहुन्छ नि त, प्रायः सब हामीले मिसयुज गर्न खोजेको भए उहाँ ट्रेलरभरि हामीले ट्रेलरदेखि सुरुदेखि अन्तिमसम्म उहाँकै फोटो भिडियोहरू राख्थ्यौँ होला सायद।
हजुर
तर हामीले जति सिनले उहाँको जति रोल छ, जति इम्पोर्टेन्ट रोल छ, त्यही अनुसार हामीले नि ट्रेलरमा ठाउँ दिएको छौँ।
हजुर
अब ठुलो स्क्रिन, ठुलो रोल पाउनु, ठुलो धेरै सिन हुनु राम्रो, धेरै सिन हुनु मात्रै होइन ठुलो कुरो होइन नि त।
हजुर।
एउटा एक मिनटको सिन होस्, तर त्यसले चाहिँ स्टोरीलाई चाहिँ टर्न गर्न सकोस् कि, त्यो चाहिँ मतलब इम्प्याक्ट पार्न सकोस्, त्यो चाहिँ मलाई ठुलो कुरो लाग्छ।
कस्तो खालको भूमिका छ?
भूमिका उहाँको म भन्छु, उहाँ एउटा जुन अहिले सोसियल एउटा त्यो सोसाइटीसँग जति उहाँको रेस्पोन्सिबिलिटी छ, त्यस्तै खालको सुहाउँदो रोल छ उहाँको।
सुहाउँदो लघु तरकारीवाली भनेर नबिर्सने खालको रोल छ कि?
हो, सर्ट एन्ड स्विट कस्तो त्यो निस्किसकेपछि तरकारीवालीलाई जुन जति मान्छेहरूले त्यो इनोसेन्ट भन्नुहुन्छ नि होइन, उहाँको त्यो जस्टिस दिन्छ कि, दिन्छ, फुल्ली दिन्छ।
हजुर हजुर, दिन्छ। आफ्नो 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 रोलको बारेमा चाहिँ थोरै।
मेरो चाहिँ कस्तो हुन्छ नि, एउटा केटा जो के गर्छ थाहै छैन होइन, जसको अब हार्ट क्लिन हुन्छ, मान्छेहरूको धेरै भरोसा गर्ने हुन्छ होइन, त्यस्तैमा अब जीवनले कताबाट कता लग्छ त्यो पत्तो हुँदैन, प्रेममा पर्छ होइन, साथीभाइहरूसँग अब रमाइलो गर्दै हिँड्छ, पारिवारिक जीवनको प्रेसर हुन्छ, सब कुरा ह्यान्डल गर्दै हिँडिरहेछ केटा, त्यस्तो खालको जीवन क्यारेक्टर छ।
हजुर हुन्छ। कसरी ठोक्किनु भयो यो लम्फुसँग चाहिँ? लगभग अब फिल्म पढेर बसेको एकजना।
ए कस्तो हजुर, म थर्ड इयरको फाइनलतिर थिएँ होइन, जुन बेला मैले लगभग दुई तीन दर्जन सर्ट फिल्म गरिसकेको थिएँ होइन।
हजुर,
त्यही अब तातो हल्का आफू पनि तातो तातो भएको बेलामा, जोसको बेलामा मैले अडिसन, मेरो लागि लम्फुको लागि अडिसन दिन पाएँ कि।
जोसको बेलामा। हजुर हजुर
अनि त्यो बेला अब त्यो अडिसनको पनि लेभल चरणहरू पार गर्दै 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 होइन लम्फु पाएँ।
हजुर
लगभग 5-6 चोटि अडिसन नै दिएँ मैले होइन।
हजुर।
अडिसन दिएको लगभग फेरि 4-5 महिनापछि फेरि फोन गर्नुभयो, फेरि अडिसन दिन माग्नुभयो, फेरि अडिसन दिँदाखेरि मात्रै लम्फु मेरो हातमा परेको।
समग्रमा तपाईँको विचारमा होइन, तपाईँको धारणामा लम्फु तपाईँले हेरिसक्नुभयो पक्कै पनि होइन, कस्तो छ लम्फु चाहिँ?
हजुर हजुर हजुर। मलाई चाहिँ अब यो फिल्म एउटा इन्टरटेनमेन्ट फिल्म होइन, फिल्म भनेपछि इन्टरटेनमेन्ट हुनैपर्छ, तर दर्शकलाई हेर्नको लागि एउटा कारण पनि चाहिन्छ होइन।
हजुर हजुर
हाम्रो फिल्ममा वाउ खतरा कहीँ नदेखेको स्टोरी छैन कि, यति कमन स्टोरी छ, प्रायः जसो धेरै जसो युवाहरू, युथहरूको वा धेरै जसो मान्छेहरूको जीवनमा मिल्छ कि।
हजुर हजुर।
अनि प्रायः जसो अब म त्यही माथि ह्यान्डसम पनि छैन होइन,
होइन, तपाईँ ह्यान्डसम हुनुहुन्छ।
अनि त्यही माथि अब मलाई दर्शकहरूले आफू आफू जसरी कम्युनिकेट गर्नुहुन्छ कि त्यो चाहिँ मलाई धेरै फिल हुन्छ।
हजुर, भन्नाले अब तपाईँको ठाउँमा दर्शक स्वयं बसेर हेर्न सक्यो।
स्वयं बसेर आफूलाई रिलेट गरेर हेर्छ जस्तो लाग्छ मलाई। अनि त्यो चिज रिलेट हुँदाखेरि कमसेकम हार्टलाई त छुन्छै छुन्छ।
हजुर हजुर।
अनि त्यही भएर अब त्यसपछि हेर्ने मान्छेहरूले माउथ पब्लिसिटीबाट हेर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनिन्छ कलाकारहरूलाई यो लगानीको विषयमा सोच्यो भने अलिकति मानसिक टर्चर अलिक बढी हुन्छ भन्छ, तर पनि अलिकति कहिलेकाहीँ व्यवसाय पनि फिल्मको आफ्नो ठाउँमा छ, कति जतिले बन्यो होइन, सामान्य हुन त दर्शकहरूलाई यस्तो कुराहरूले मतलब राख्दैन, फिल्म यतिले बन्यो र यो फिल्म राम्रो हो भन्ने पनि हुँदैन।
हजुर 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 हजुर
सामान्य बजेटमा बनेका फिल्महरूले पनि धेरै उठाइरहेको हुन्छन् होइन, ग्रस कलेक्सनहरू जस्तो धेरै गरिरहेको हुन्छन्।
हजुर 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 हजुर
लम्फु चाहिँ कस्तो खालको भन्नाले अब कतिसम्म बनेको हो त्यो अलिकति थोरै जानकारी मात्रै।
होइन होइन हजुर। लम्फुमा कोही स्टार त्यस्तो ठुल्ठुलो वाउवाला कलाकारहरू हुनुहुन्न होइन, एउटा मिडियोकर बजेटको फिल्म हो।
हजुर
त यो फिल्म लगभग अहिलेसम्म 1 करोड जति लाग्यो होला।
हजुर
किन लाग्यो भन्दाखेरि त्यस्तो अब स्टार कास्ट पनि छैन, त्यस्तो रिच सेटहरू पनि छैन। किन लाग्यो भन्दाखेरि यो फिल्म आजभन्दा 4 वर्ष अगाडिदेखि सुरु भएको हो होइन।
हजुर।
त्यो 4 वर्षदेखि अहिलेसम्म त 1 करोड त भेट्छ जस्तो लाग्छ मलाई, भेट्छ दिन भइरहन्छ।
त्यो त भेट्छ, दिनकै कति रुपियाँले पनि भेट्छ।
त्यही भएर पनि अब 1 करोड चाहिँ पुग्यो जस्तो लाग्छ।
अलिक सामान्य जनराम बनेका फिल्महरू दर्शकलाई स्वयं हेर्न जाँदा पनि अलिकति त्यो भित्रैबाट इन्टरटेनमेन्ट नहुने हो कि भन्ने भान फेरि हुने हो कि लम्फुले
होइन, त्यस्तो चाहिँ हुँदैन होला, किनभने प्रायः जसो अब त्यो धेरै यस्तो युथहरूको लाइफ समस्या बोलेको छ, अनि उनीहरूको जसरी अब जसरी उनीहरू आफू आफ्नो लाइफ रियल लाइफमा हुन्छ नि त्यस्तै हामीले पोर्ट्रे गरेको छौँ क्या।
समस्या बोलेको छ।
त्यसमा केही एडिसनल केही खतरावाला केही त्यस्तो गरेको छैन क्या, जे चिज छ त्यही हामीले रियल देखाएको छौँ।
हजुर हजुर।
त्यसमा अब इन्टरटेनमेन्ट त उनीहरूले आफूलाई रिलेट गर्छन् जस्तो लाग्छ। ए यो चिज त मैले पनि भोगेको छु, यो चिज त मैले पनि गरेको छु साथीहरूसँग, यस्तो त्यो हुन्छ जस्तो लाग्छ।
अलिकति अब म थोरै तपाईँको पर्सनलतर्फ पनि जान चाहेँ होइन, व्यक्तिगत अब त्यो चाहनाहरू पनि हुन्छन्।
हजुर हजुर
सुरुमा चाहिँ फिल्ममा आउनुभन्दा अगाडि अहिले लम्फु जुन तपाईँको डेब्यू भयो त्योभन्दा अगाडिको ओस्कर कलेज बाहेक अरू अन्य अब फिल्मसँग सम्बन्धित होइन के हुन्थ्यो त्यस्तो गतिविधिहरू?
हजुर हजुर हजुर। होइन, त्यो यस्तो हो, मलाई सुरुदेखि नै अब मलाई कलाकार बन्नु छ, खतरा नेपालको राम्रो कलाकारको रूपमा स्थापित हुनु छ होइन।
हजुर,
अब कलाकार मात्रै बन्छु भनेर मात्रै हुँदैन।
जस्तै हाम्रो अब सर बस्नेतहरू हुनुहुन्छ होइन।
हजुर हजुर। अनि लम्फु त्यस्तो खतरा सतरा केही छैन होइन।
हजुर
एउटा मात्रै हुन्छ, अब फिल्म हेर्नको लागि एउटा कारण चाहिन्छ, इन्टरटेनमेन्ट हुनुपर्छ। पैसा प्रायः दर्शकहरू किन जाने त, पैसा वसुल हुनु पऱ्यो नि त फिल्म हेर्दाखेरि।
हजुर।
हाम्रो फिल्म चाहिँ हेर्दाखेरि पैसा वसुल हुन्छ जस्तो लाग्छ मलाई।
अघि तपाईँले भन्नुभयो फेरि जोडेँ, खतरा सतरा हाम्रो फिल्म त केही पनि छैन तर पनि तपाईँले हेर्नुपर्छ।
सकियो। हजुर
किनभने बारम्बार भनिरहँदाखेरि म फेरि काटेँ, भनिरहँदाखेरि दर्शकलाई अर्कै त्यो होइन फिल्म हेरौँ हेरौँ बनाइदिन्छ क्या त, यो फिल्ममा केही छैन तर पनि हेर्ने, किन हेर्ने?
हजुर हजुर। अनि प्रायः जसो अब धेरैले ढाँटेर भने कतिजनाले ढाँटिरहेको हुन्छन् होइन, केही हुन्छ नि खतरा छ, कहीँ तपाईँले देख्नै भएको छैन, यस्तो चिजहरू देख्नु भएको छैन होइन, यस्तो नयाँ चिज छ जुन अहिले नेपालमा आएको छैन, त्यस्तो भन्नुहुन्छ होइन।
अब धेरैजनाले होइन मसलादार होइन।
किन फिट गर्ने हामी? हाम्रो ट्रुथ हो, एउटा कमन स्टोरी छ जुन समाजमा तपाईँ देखिरहनु भएको हुन्छ। प्रायः जसो यो क्यारेक्टर यो स्टोरी धेरै क्यारेक्टरहरूसँग म्याच पनि भएको हुन्छ।
हजुर
अनि त्यो धेरै म्याच हुँदाखेरि धेरै युथहरूले आफूसँग रिलेट गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यो भएर त हेर्नुपर्छ जस्तो लाग्छ। अनि धेरै रिलेट भएपछि त अभियसली सबैलाई मनपर्छ, त्यो स्टोरीले टच गर्छ, त्यही भएर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
भएको थियो कुसुम श्रेष्ठ। यो चलचित्रमा उहाँको पनि केही भूमिका रहेको छ, अभिनय रहेको छ। तपाईँले पोस्टरमा पनि देख्न सक्नुहुन्छ। उहाँ कक्षा 12 को परीक्षा चलिरहेको भएर हामी माझ उपस्थित हुन सक्नु भएको छैन। उहाँलाई हामीले उहाँ नै रहने ठाउँ चितवनमा भने उपस्थित गराएका थियौँ। र अब अन्य सम्पूर्ण साथीहरू जो यहाँ उपस्थित हुनुभएको छ सञ्चार माध्यमबाट, यहाँहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ धेरै मेरा पूर्व सहकर्मीहरू पनि हुनुहुन्छ। मैले लगभग 18-19 महिना पोखरामा सञ्चार क्षेत्रमा नै काम गरेको थिएँ। धेरै लामो समय भइसकेको छ। रेडियो गण्डकी, गण्डकी टेलिभिजनको सुरुवाती ताकामा म पोखरामा नै थिएँ। घनश्यामजी, दिपकजी, अपिलजी, अहिले त उहाँलाई क्षतिपूर्ति अपिल भनेर चिन्छन् क्यारे। आफ्ना चलचित्र बारेका अनुभवहरू राखिदिनको लागि म पालै पालो अनुरोध गर्छु। सबैभन्दा पहिला म आयन खड्कालाई अनुरोध गर्छु।
म आयन खड्का, यस लम्फुको एउटा लम्फु त्यहाँ कलाकार। हाम्रो यो चलचित्र यही वैशाखको 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। हाम्रो गीतले पनि राम्रै, गीत ट्रेलरहरूले पनि राम्रै प्रतिक्रिया पाइरहेको छ। हस्, धन्यवाद।
धन्यवाद आयन। अब सञ्जित भण्डारीलाई आफ्ना चलचित्र बारेका केही अनुभवहरू राखिदिनुको लागि अनुरोध गर्छु र साथसाथमा आफ्नो भूमिका कस्तो छ यो बारेमा पनि सामान्य जानकारी दिनको लागि कथा नखुल्ने गरी अनुरोध गर्दछु।
धन्यवाद जीवन सर। सम्पूर्ण पत्रकार साथीहरूलाई जुन हाम्रो लम्फु चलचित्रको प्रेस मिटमा उपस्थित भइदिनु भएको सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो लम्फु फिल्मको तर्फबाट म तपाईँहरूलाई यहाँ उपस्थित भइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। म मेरो आफ्नो श्रीमतीलाई एकदम माया गर्ने खालको त्यस्तो खालको रोल छ र अरू त अब यहाँभन्दा त धेरै नभनौँ होइन, अरू डाइरेक्टर साहबले भन्नुहुन्छ होइन। अनि कस्तो भने अब लम्फु वैशाख 28 गते सम्पूर्ण देशभरिका चलचित्र भवनहरूमा रिलिज हुँदैछ र आजसम्म जब लम्फुको सुटिङ सुरु हुन लम्फुको कुरा भएको थियो त्यो दिनदेखि हजुरहरूले धेरै माया गरेर हाम्रो लम्फुको न्युजलाई हजुरहरूले आफ्नो उमा सेयर गरिदिनु, सरी सेयर गरिदिनु, लेखिदिनु भएको छ, स्थान दिनुभएको छ होइन। अनि अझै यहाँसम्म गरिदिनु भएको छ। 28 गते पछि 28 गतेसम्म त हाम्रो हातमा छ, त्यसपछि तपाईँहरूको हातमा जानेछ। धन्यवाद। अब अरू कुरा त अब डाइरेक्टर साहब हुनुहुन्छ, प्रोड्युसर साहब हुनुहुन्छ, उहाँहरूले बोल्नुहुनेछ। धन्यवाद।
धन्यवाद सञ्जित भण्डारी। हाम्रो लम्फु चलचित्रको असिस्टेन्ट डाइरेक्टर थमन सिंह पूर्जा हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ पछाडि बस्नु भएको छ। कसरी हुन त सहकार्य 5वटा चलचित्रमा भइसकेको छ निर्देशक निर्माताको यो टोलीको यो आदर्श जोडी हो, अर्को आदर्श जोडी। यो लम्फु चलचित्रमा कसरी तपाईँ लगानी गर्नुभयो र किन तपाईँले लम्फु चलचित्र बनाउनु भयो यो बारेमा र चलचित्रका अनुभवका बारेमा आफ्ना कुराहरू राख्नको लागि निर्माता शक्ति बल्लभ गोरासैनीलाई अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सम्पूर्णलाई। जुन आज लम्फुको प्रेस मिट कार्यक्रममा यहाँहरू उपस्थित हुनुभइरहेको छ त्यसको लागि हृदयदेखि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अब लम्फु चलचित्र किन बनाइयो भन्दा अब यसको त मूल अब एउटा के भने म 14 वर्षदेखि हामी गोपाल चन्द्र लामिछानेजी र म चाहिँ साथमै छौँ। उहाँ र मैले चाहिँ पाँचवटा, यो सुद्धा पाँचौँ फिल्म हो र कमर्सियल फिल्म चाहिँ दुईवटा छ। यसभन्दा अगाडि हामीले किन लाग्छ माया बनाएको थियौँ र पहिलो चलचित्र चाहिँ हामीले बोक्सी बालकिनासम्मको एकाङ्की नाटकमा बनाएको बोक्सी चलचित्र हो। त्यो बोक्सी चलचित्रले चाहिँ धेरै विदेशतिर पनि फेस्टिभलतिर गएको छ र चलचित्र विकास बोर्डले पनि देशको कति ठाउँमा चाहिँ उसले प्रतिनिधित्व गरेरै पठाएको थियो त्यो बोक्सी चलचित्र पनि। अब त्यो दौरानमा चलचित्र बनाइँदै आइयो। अब किन बनाइयो भन्दा त अब यो मनोरञ्जन एउटा भन्नुपर्दाखेरि यो मनोरञ्जन विशुद्ध व्यवसाय पनि हो। समय शत्रु भई बाँच्न सक्दैन। यो मेरो यसको चाहिँ वान लाइन स्टोरी यही जस्तो लाग्छ मलाई। मान्छेलाई समयले कहाँ पुऱ्याउँछ? मान्छे वास्तवमा भन्यो भने त मान्छे होइन, हरेक संसारको हरेक प्राणी समय अनुसारै बाँच्छन्। समयलाई कसैले बचाउन सक्दैन। समय जे चल्छ हामी त्यसै रूपले चल्नुपर्छ र भाग्य र समय आफ्नो हातमा हुँदैन, तर मान्छेको जीवनमा आए पनि साना साना खुसी छन्, त्यसलाई त्यही अनुसार समय अनुसार नै हामीले चलाउनुपर्छ भन्ने यसको थिम छ। यो लम्फु चलचित्रमा जुन हाम्रो डाइरेक्टर साहबले भाइ बहिनी कलाकारहरूले जुन अभिनय गर्नुभएको छ, त्यो मैले त्यो हेर्दाखेरि मलाई कस्तो लाग्छ भने यसको विषयवस्तु सायद त्यो पिरियडमा त्यो स्टेजमा म पनि थिएँ कि, जुन उमेरको हिसाबले हेर्दै जाँदाखेरि त्यो बेला सायद मलाई त्यस्तै लागेको थियो कि अथवा मेरो साथीले यस्तो केही गर्दै थियो कि, मलाई त्यस्तो फिल पनि भएको छ। र यो लम्फु फिल्म 2075 साल वैशाख 28 गते नेपालको सम्पूर्ण हलहरूमा लाग्दैछ। 2075 साल वैशाख 28 गते 7:59 बिहानको सो लाग्ने हलमा त्यो बेलासम्म यो लम्फु फिल्म हाम्रो हुन्छ। र 8 बजे कति हलमा लाग्छ, 8 बजेसम्म यो दर्शकहरू यहाँहरूको बिचमा यो फिल्म जान्छ र कति 11 बजे जान्छ। र एउटा कुरालाई अन्तमा म के भन्छु भने फिल्म एउटा प्रोडक्सन हाउसले बनाउँछ, त्यसमा अब निर्माता, निर्देशक, सम्पूर्ण कलाकारहरूको मिलेर बनाउने हो। फिल्म हामीले बनाउने हो, चलाउने दर्शकले हो। राम्रो लागे चलाइदिनु होला, नराम्रो लागे अब यहाँहरूको विचार। धन्यवाद।
धन्यवाद निर्माता शक्ति बल्लभ घरासेनज्यू। अब पालो कवीर खड्काको। अब कसैले गाली गर्दा त लम्फु भनेर गाली गर्ने हामीले सुन्छौँ होइन, कसैलाई होच्याउनु पर्यो भने त लम्फु भनेर। अब उहाँलाई चाहिँ हामीले सधैँ लम्फु भनेर चिनाइरहेको छौँ कि मैले अघि नै भने मुख्य लम्फु भनेर धेरै लम्फुहरू हुनुहुन्छ, अरू दुईजना यता पनि हुनुहुन्छ, लम्फु नि आउनु भएको छैन होइन। अब यो लम्फु हुँदा कस्तो भयो र यो चलचित्रका अनुभव होइन, यो खालको टाइटल सुन्दा उहाँले कसरी चलचित्रमा ओके गर्नुभयो, कसरी अभिनय गर्नुभयो, यी सम्पूर्ण कुराहरू राखिदिनको लागि म नायक कवीर खड्कालाई अनुरोध गर्छु।
धन्यवाद जीवन दाई। नमस्कार, म कवीर खड्का। सबैजनालाई स्वागत छ होइन। आज सानो एउटा कार्यक्रममा तपाईँहरू आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। अब आजदेखि होइन लम्फु मेरो एउटा आइडेन्टिटी कार्डै भइसकेको छ। त्यसमा म आफूलाई भाग्यमानी ठान्दछु। अनि फर्स्ट फिल्ममा एउटा सिनियर एक्ट्रेस मरिस्का, चाँदनी शर्मा, सरुण बस्नेतहरूसँग स्क्रिन सेयर गर्न पाएँ। एउटा 20 वर्ष चाहिँ फिल्म मेकिङमा एक्सपिरियन्स भएको मान्छेहरूसँग त्यो टिममा आबद्ध हुन पाएँ होइन। अनि त्यही आफ्नै फिल्मको टिममा कुसुम श्रेष्ठ जसलाई हामी तरकारीवाली भनेर चिनिन्छौँ, उहाँ पनि टिममा आबद्ध हुन पाएँ। त्यसमा म आफूलाई साह्रै भाग्यमानी ठान्दछु। अब फिल्म रिलिज हुन पनि धेरै दिन त बाँकी छैन, 8 दिन जति बाँकी होला। मैले एउटा ठुलो आश चाहिँ बोकेको छु होइन। त्यसको लागि साह्रै धन्यवाद दिन चाहन्छु मनैबाट। Thank you.
धन्यवाद कवीर। अब चलचित्र बारेका अन्य सम्पूर्ण बाँकी रहेका जानकारी, आफ्ना अनुभव होइन, तपाईँलाई थाहा छ यसअगाडि बोक्सी, अघि निर्माताज्यूले पनि भन्नुभएको छ, चलचित्र बोक्सी बालकृष्ण सौन्दरा लिखित एउटा कृतिमा बनेको थियो। यो अहिले पनि रिलिज, अहिले पनि चलिरहेछ, च्यारिटी भइरहेछ विभिन्न देश विदेशमा, विभिन्न इन्टरनेसनल अवार्डहरू पनि उहाँले प्राप्त गर्नुभयो। त्यसपछि द मिररबाट पनि विभिन्न अवार्डहरू प्राप्त गर्नुभयो। त्यसपछि किन लाग्छ माया सुपरहिट चलचित्र दिनुभएको थियो केही वर्ष अगाडि। त्यसपछि ओ my man गत वर्ष मात्रै तपाईँले सुन्नुभयो होला, यो पनि धेरै फेस्टिभलहरूमा गएको थियो, लघु चलचित्र थियो। र फिचर फिल्मको रूपमा दोस्रो फिल्म लम्फु र यी मैले नाम लिएका पाँचवटै फिल्ममा दुईजनाको सहकार्य, यो सहकार्य कसरी सम्भव रह्यो अहिलेसम्म, यो कुरा पनि खुलाइदिनु हुन म अनुरोध गर्छु र चलचित्रका आफ्ना अनुभवहरू र चलचित्रबारे जानकारी दिन निर्देशक र गोपाल चन्द्र लामिछानेज्यूलाई अनुरोध गर्छु।
Thank you. नमस्कार। आजको यस पत्रकार भेटघाटमा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म निर्देशक गोपाल चन्द्र लामिछानेको तर्फबाट स्वागत छ। लामो समय नेपाली चलचित्र उद्योगमा मैले बिताएको छु। लगभग 20 वर्ष भयो, 18देखि 20 वर्षको पिरियडमा चाहिँ व्यावसायिक रूपले चाहिँ मैले काम गरेको छु। तर पनि म यत्रो वर्षसम्म पनि मलाई खासै धेरै मान्छेहरू, धेरै दर्शकहरूले चाहिँ मलाई चिन्नुभएको छैन र म त्यति ठुलो भयङ्कर मान्छे पनि होइन। र हाम्रो यो टिम जुन पपुलर मल्टिमिडिया छ, नेपाली सिनेमा उद्योगलाई कायापलट गर्ने प्रोडक्सन हाउस पनि होइन। र हामी इमान्दार साथ नेपाली चलचित्रलाई उँधो गति नलग्ने तरिकाले चाहिँ काम गर्ने चाहिँ एउटा टिम हो। यस चलचित्रभन्दा अगाडि हामीले के गर्यौँ भन्ने कुरामा चाहिँ जीवनजीले भनिसक्नुभयो। वैशाख 28 गते, यही वैशाख 28 गते चलचित्र लम्फु लाग्दैछ। यसभन्दा अगाडि हामीले यस चलचित्रका गीत प्रोमोहरू फ्याँकिसकेका छौँ। त्यसले पनि यो चलचित्र कस्तो हुनुपर्छ, कस्तो छ होला भन्ने कुरा चाहिँ एउटा चाहिँ डिटरमाइन गरिसकेको छ। चलचित्र कतै राम्रो बनेको छ कि जस्तो चाहिँ सोच राख्नुभएको होला। यस चलचित्रले नेपाली चलचित्र उद्योगलाई पुरै ड्रास्टिक चेन्ज चाहिँ गर्ने छैन र गर्दैन पनि। तर दर्शकहरूको मन जब सिनेमा हेरिसकेपछि दर्शकहरूले यो सिनेमालाई छ्या भन्नुहुन्न कि जस्तो चाहिँ मलाई लाग्छ। यदि यो चलचित्र राम्रो बनेको छैन भने यो निर्देशक गोपाल चन्द्र लामिछानेलाई को जिम्मा हुन्छ। चलचित्र राम्रो बनेन भने यसको सम्पूर्ण जिम्मा चाहिँ चलचित्र निर्देशक यो गोपाल चन्द्र लामिछानेले लिन्छ र यदि चलचित्र राम्रो बनेको छ भने यसको जिम्मेवारी सबै यो टिमहरू नै हुन्छ। यदि चलचित्र राम्रो बनेको छैन भने मलाई गाली गरिदिनु होला र यदि राम्रो बनेको छ भने ठिकै बनाएको रहेछ, फेरि फेरि चाहिँ राम्रो चाहिँ कोसिस गर्नु भनेर चाहिँ भनिदिने सुझावहरू दिनु होला। आफ्नो फेसबुक, ट्विटरहरूदेखि लिएर सामाजिक सञ्जालहरूमा चाहिँ बकाइदा साथ तपाईँहरूले चाहिँ मलाई गाइड गरिदिनु होला। किनकि मैले आफूले चलचित्र सम्बन्धी चाहिँ भारतमा गएर अध्ययन गरे तापनि त्यस पश्चात मलाई जति पढ्ने काम गराएको जुन लेख्नुहुन्छ तपाईँहरूले चलचित्र सम्बन्धी, नेपाली चलचित्र होस् या चाहिँ विदेशी चलचित्रको विषयमा जे चिजहरू लेख्नुहुन्छ त्यो चिज पढेर मैले चाहिँ जहाँ Asian Academy of Film and टेलिभिजनबाट जुन शिक्षा हासिल गरेको थिएँ त्योभन्दा बढी शिक्षा पत्रकार मित्रहरूले लेखेका आर्टिकल समीक्षाबाट चाहिँ मैले चाहिँ पढ्ने मौका पाएँ र त्यसले सिक्ने मौका पाएको छु। त्यसैले आगामी दिनहरूमा यस मेरो चलचित्रको विषयमा तपाईँहरूले सही तरिकाले गाइड गरिदिनु भयो, सही तरिकाले समाचार सम्प्रेषण गरिदिनु भयो भने चाहिँ मलाई पनि राम्रो हुनेछ। मेरो चिज नराम्रो चिजलाई तपाईँहरूले चाहिँ राम्रो छ भनेर चाहिँ तपाईँले लेखिदिनु भयो भने, त्यसलाई प्रोत्साहन दिनुभयो भने टोटल्ली सिनेमा उद्योगलाई नै चाहिँ घाटा हुनेछ। जस्तै पहिला अमला खाँदाखेरि तपाईँलाई टर्रो टर्रो पिरो पिरो लाग्ला, सिनेमा सुरुमा हेर्दाखेरि त्यस्तो लाग्ला, त्यो किन पनि हुनसक्छ त भन्दाखेरि चाहिँ हामी नयाँ, म पुरानो भए पनि नयाँ मान्छे जस्तो लाग्छ र हामीसँग जुन चाहिँ कलाकारहरू लिइएको छ पुरै नयाँ आधा नयाँ कलाकार छन्, त्यसले गर्दाखेरि पनि चाहिँ के बनाए हुन् र यिनीहरूले चलचित्र सबै नयाँ छन् होइन भन्ने त्यो लाग्ला। तर चलचित्र हेरिसकेपछि तपाईँले अमलाको स्वाद जस्तो लिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ, त्यो म गलत हुन नि सकौँला। त्यसैले गर्दाखेरि चाहिँ त्यति नराम्रो चलचित्र मैले चाहिँ बनाएको छैन जस्तो लाग्छ र चाहिँ यदि बनेको भए, त्यस्तो नराम्रो बनेको भए तपाईँहरूले चाहिँ वैशाख 28 गते तपाईँहरूले सम्पूर्ण जानकारीहरू मलाई आउनेछ र तपाईँहरूले चाहिँ गाली ताली दिएको म स्वीकार्नेछु। यस चलचित्रले युवाहरूको कथा बोलेको छ, सोसियल ड्रामा हो यो, प्रेम छ, हाँसो छ, as a whole main stream सिनेमामा जे चिजहरू मतलब मेन स्ट्रिम भनेर फर्मुलाहरू पनि छ, फर्मुलामा बसेर काम गरिन्छ। सिनेमाको मेकिङमा एउटा फर्मुला चाहिँ मेन स्ट्रिम बाहेक अल्टरनेट सिनेमाभन्दा यो फरक सिनेमा हो, जुन चिजमा चाहिँ तपाईँले चाहिँ फुल प्याकेज सिनेमाको चाहिँ स्वादहरू पाउनुहुनेछ। पोखरामा पनि लगभग चाहिँ म चलचित्रको अध्ययन गरेर आइसकेपछि म पोखरामा बसेको थिएँ एक वर्ष। त्यति बेला चाहिँ मैले चाहिँ यहाँ चाहिँ राष्ट्र न्यायाधिकरणमा जागिर खाएको थिएँ, म मुस्ताङ चोकमा बस्थेँ र पोखरासँग मेरो आफ्नो एकदमै राम्रो रिलेसन भौगोलिक दृष्टिकोणले पनि छ र मेरो जीवनमा कायापलट गर्ने पोखराबाट भएको छ। यहाँ चाहिँ प्रेस मिटको समाप्त साथसाथै लम्फुको चाहिँ उदय चाहिँ फेरि पुनः हुनेछ र चाहिँ मेरो जीवनको चाहिँ फेरि पुनः कायापलट चाहिँ पोखराबाट हुनेछ भन्ने मैले चाहिँ ठुलो आशा लिएको छु र सम्पूर्ण पोखरेलीवासी र पश्चिमाञ्चलदेखि देशभरिका चाहिँ सम्पूर्ण शुभचिन्तकहरूको चाहिँ मलाई आशीर्वाद, हाम्रो टिमलाई आशीर्वाद लाग्नेछ। यी कुरा हजुरहरूलाई केही जिज्ञासा लागेको छ चलचित्र सम्बन्धी या अरू चलचित्रभित्रका या कुनै कुरा सम्बन्धी या एज होल चलचित्र उद्योगको सम्बन्धी कुनै जिज्ञासा तपाईँहरूमा छ भने राख्नुहोला। त्यसलाई चाहिँ हाम्रो विवेक र बुद्धिले भ्याएसम्म हामीले चाहिँ त्यसको जवाफ दिने चाहिँ हुन्छौँ। हस्त धन्यवाद।